नदोहोर्याउने, आफूले मन खाएका भ्रष्टाचारी भए पनि रिपिट गर्ने प्रवृत्ति केपी ओलीले देखाएका जुन छन्, यो कुराको पाठ केपी ओलीले सिक्न आवश्यक छ। अमेरिकाको व्हाइट हाउसमा बस्ने जोकर जसरी पतन भएका छन्, जसरी अमेरिकी जनताले व्हाइट हाउसबाट लखेटेका छन्, बालुवाटारका जोकरलाई पनि नेपाली जनताले लखेट्नुपर्छ। पाठ यो हो भने यो व्यवस्था भनेको हामीले संसदीय व्यवस्थालाई भनिरहेका छौँ। हामीले व्याख्या गर्दाखेरि संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था गलत छ।
हजुर। हजुर।
जनताले प्रत्यक्ष भोट हालेर, डाइरेक्ट मत हालेर देशको राष्ट्रपति चुन्नु पर्यो। त्यो भनेको पोस्ट डेमोक्रेसी हो, त्यो भनेको पोस्ट मोडर्निस्टिक इरा हो क्या, होइन?
हजुर। हजुर।
उत्तर आधुनिकतावादी दर्शनका तपाईँका चाहिँ पछिल्ला आयाम र रूपहरू हुन् यी भनेका। त्यसकारण हाम्रो आग्रह के छ भने अबको फिलोसोफी र अबको दर्शन अनुसार जनताभन्दा, नागरिकभन्दा ठुलो शक्ति र पावर संसारमा केही पनि हुन सक्दैन। यो संसारको सबैभन्दा ठुलो शक्ति, यो संसारको सबैभन्दा ठुलो तागत भनेको नागरिक हो।
हजुर।
त्यसकारण संसद झापाबाट, गोर्खाबाट, चितवनबाट, उता चाहिँ डडेलधुराबाट जितेर प्रधानमन्त्री बन्न पाइँदैन। देशैभरिका 77 जिल्लाका जनताले, नागरिकले मत हालेर राष्ट्रका सेवक चुन्नु पर्यो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, जहाँ चाहिँ जनता शक्तिशाली हुन्छन्। र अर्को कुरा के हो भने नागरिक सरकारलाई अहिले कसरी व्याख्या गरिरहेका छन् त मान्छेहरू? शासन प्रणालीमा लैजाने, एकजना मान्छेलाई चाहिँ भगवान जस्तो बनाउने, एकजना मान्छेलाई चाहिँ महाराजा राजा जस्तो बनाउने, अनि अरू सबैलाई रैती जस्तो नमस्कार जी हजुरी गर्ने, खुट्टा ढोग्ने, जय जयकार गर्ने प्रवृत्तिको चाहिँ हामी विरोधी हो। नेपालको कोही पनि युवा त्यो चाहँदैन। तपाईँ आफ्नो स्वाभिमान गुमाउन चाहनुहुन्छ? म आफ्नो स्वाभिमान गुमाउन चाहन्छु, म आफ्नो अस्तित्व गुमाउन चाहन्छु। त्यसकारण नागरिक सरकारको डेफिनेसन के हो, नागरिक सरकारको परिभाषा के हो, त्यो व्याख्या हुनु पर्यो। नागरिक सरकार बनाउँदाखेरि, निर्माण गर्दाखेरि जनताप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन? नागरिकप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन? नागरिकले मत हाल्नुपर्छ कि पर्दैन? सबभन्दा ठुलो तागत भनेको नागरिक हुन्।
हजुर।
सबैभन्दा ठुलो तागत र सत्य र शक्ति भनेको जनता हुन्। त्यसकारण जनताको इच्छा र जनभावना विपरीत कोही पनि जान सक्दैन। प्रधानमन्त्रीले जसरी रातिको 9 बजे सुमन्त कुमार गोयललाई भेटेर नेपाली राजनीतिलाई चाहिँ कमजोर पारे, कमजोर पार्ने प्रयत्न गरे, नेपाली राजनैतिक नेताहरूको उनीहरूको चरित्र औकातहरू प्रस्फुटन गरिदिए। अझ म त के भन्छु भने नरेन्द्र मोदीले खुलम खुल्ला, प्रिय ओली, तिम्रो औकात र हैसियत भनेको मेरो एकजना उपसचिवभन्दा माथिल्लो स्तरको होइन, त्यसकारण तिमीलाई मैले दूत भनेको उपसचिव स्तरको पठाएँ, जासुसी संस्थाको प्रमुख पठाएँ भनेर च्यालेन्ज दिएको।
हजुर। रका प्रमुख दूत हुन सक्थ्यो त सर?
मैले भने चान्सै होइन, त्यो हुँदै होइन। फरेन पोलिसी मेकरहरू अनुसार कूटनीतिक नियोगका मान्छेहरू विदेश सचिवहरू हुन्थे, विदेश मन्त्री हुन्थे, प्रधानमन्त्रीकै तपाईँका चाहिँ विश्वासपात्रहरू हुन सक्थे नि त, आउन सक्थे नि। यदि भारतले नेपालसँग वार्ता गर्न चाहेको भए, नेपालसँग सन्धि सम्झौता अथवा चाहिँ कूटनैतिक निकायबाट छलफल गर्न चाहेको भए त्यो तरिकाले हुन्थ्यो। उनीहरूले चाहिँ सेनाको धाक दिए। उनले के भने भने भारतीय सेना चुप बस्ने छैन, उत्तरतिर चाइनाको उक्साहटमा लागेर नेपालले नक्साबाजी गर्दैछ, चाइनाले उकासेर नेपालका युवाहरू आन्दोलन गर्दैछ भनेर नेपाली जनताको मन मस्तिष्क र भावनामा चोट पुर्याउने अभिव्यक्ति दिएका एमएम नरवाणेले माफी पनि मागेनन्। र
युवा अभियन्ता हेमराज थापाजीलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर सर, आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
आराम आराम।
अमेरिकामा ट्रम्पले हार भएको छ होइन, नेपालमा त्यसको प्रभाव कस्तो पर्छ यहाँ?
यो ट्रम्पले हार्नु र जित्नुसँग हाम्रो सरकारको विषय रहेन, तर ट्रम्पको हार भनेको अतिवादको हार हो।
हजुर। हजुर।
डोनाल्ड ट्रम्पको हार भनेको नस्लवादको हार हो। मान्छेलाई मान्छे नगन्ने, नागरिक र जनताको आवाज नसुन्ने प्रवृत्तिको हार हो। ठिक ट्रम्पको चेला बनेर अहिले नेपालमा खड्ग ओली चाहिँ आफ्नो शासन लम्ब्याइरहेका छन् अथवा शासन गरिरहेका छन्।
हजुर।
बारम्बार कोरोना लगायतका कैयौँ कुराहरू, महामारी, तपाईँको चाहिँ जनताको आवाज नसुन्ने, नागरिकहरूमाथि प्रहार गर्ने, अभियन्ताहरूमाथि प्रहार गर्ने, नागरिकले मन पराएका पात्रहरूलाई नदोहोर्याउने, आफूले मन खाएका भ्रष्टाचारी भए पनि रिपिट गर्ने प्रवृत्ति केपी ओलीले देखाएका जुन छन्, यो कुराको पाठ केपी ओलीले सिक्न आवश्यक छ। अमेरिकाको व्हाइट हाउसमा बस्ने जोकर जसरी पतन भएका छन्, जसरी अमेरिकी जनताले व्हाइट हाउसबाट लखेटेका छन्, बालुवाटारका जोकरलाई पनि नेपाली जनताले लखेट्ने पक्षमा छन्। अब
हजुर। केपी ओलीजीले त के भन्नुभयो भनेदेखि अबको सत्ता युवाहरूलाई दिनुपर्छ भन्ने कुरो।
को हुन् केपी ओलीका युवा भनेको? केपी ओलीको झोला बोक्ने, केपी ओलीको गुणगान गाउने, केपी ओलीको भक्तिभाव गाउने, केपी ओलीलाई मात्रै मान्छे गर्ने, त्योभन्दा बाहेक अरू कोही पनि मान्छेहरू होइनन् भन्ने मनोविज्ञान पाल्नेहरूलाई भनेको हो। वा नेपाल बनाउनुपर्छ, नेपाललाई डेभलप गर्नुपर्छ, नेपाललाई विकसित बनाउनुपर्छ, नेपाललाई समृद्धशाली भावतिर अगाडि लैजानुपर्छ भन्ने मनोविज्ञान बोक्ने युवाहरूलाई चाहिँ हस्तान्तरण गर्छु भनेको हो।
आज डराएर प्रचण्डसँग थाकेर पार्टीभित्रको अन्तर्कलहदेखि हैरान भएर र तपाईँको चाहिने भारतीय सेनाले थिलथिलो बनाइसकेपछि अब म सक्दैन क्या हो भनेर युवाहरूलाई चाहिँ सत्ता हस्तान्तरण गर्छु भनेर त्यो तरिकाले भनेर हुँदैन। चाँडोभन्दा चाँडो केपी ओलीले मध्यावधि निर्वाचनमा लैजानु पर्यो। मैले नेपालको राष्ट्रियता बचाउन सकिनँ, नेपालका सिमानाहरू बचाउन सकिनँ, लिपुलेख लिम्पियाधुरा र कालापानीलाई सेभ राख्न सकिनँ, त्यसकारण अब युवाहरू चुनाव लड र नेपालको सत्तामा राष्ट्रका सेवकहरू पुग भनेर केपी ओलीले घोषणा गर्नु पर्यो। होइन भने ढाँट्नका लागि हिजो एकचोटि भन्दै हुनुहुन्थ्यो अरे केपी ओली, खै मृगौला फेरि फेरि मेरा त जुगा पनि काला काला भएर आए, हाच्छिउँ पनि मलाई आउन छोड्यो, के भएको, म त तरुण हुन थाल्यो भने जस्तो, यो कार्तिक कुकुरलाई कार्तिक लागे जस्तो भनेर गाउँघरतिर एउटा उखान छ नि, त्यो चरितार्थ त्यो भाव खड्ग ओलीले देखाउनु भएन क्या।
हजुर। हजुर।
खड्ग ओलीलाई हाम्रो आग्रह के हो भने यदि तपाईँमा नैतिकता छ भने, इथिक्स छ भने भोलि बालुवाटारबाट जनताले घाटालो समातेर घाँटी समातेर गलत्याउनुभन्दा अगाडि एकचोटि आफै सोच, एकचोटि आफै बुझ कि जनता तिमीदेखि हैरान छन्, जनता अब तिमीलाई मान्ने पक्षमा छैनन्।
हजुर। यो जुन झगडा छ नि केपी ओली र प्रचण्ड बिचको, अब के यी दुईटाको जुन एकीकरण थियो नि हैन, यो
यो तपाईँको चाहिँ यस्तो छ हेर्नुहोस्, यिनीहरू बिचको झगडाले के रूप लिन्छ अथवा के होला, नेपाललाई कस्तो प्रभाव पार्ला भन्ने विश्लेषण धेरै थरी मान्छेहरूले गरिरहेका छन्।
हजुर।
र मेरो एउटा मात्रै भनाइ के हो भने यिनीहरूले जेट विमान भनेका थिए, यिनीहरू जेट विमानवाला थिएनन् त्यो बेला, यिनीहरू चाहिँ त्यति बेला बैलगाडावाला थिए। हेर्नुहोस्, यिनीहरू बल्दको गाडीका बैलगाडाका ड्राइभरहरू हुन्।
हजुर।
त्यसकारण यिनीहरू स्वार्थको यिनीहरूको गठबन्धन थियो, यिनीहरू सेल्फिस थिए, यिनीहरू स्वार्थी थिए र यिनीहरू स्वार्थका कारणले जुटेका थिए, स्वार्थकै कारणले एक हुन खोजिरहेका थिए र यसले कुनै पनि इफेक्ट, कुनै पनि प्रभाव र कुनै पनि चाहिँ तपाईँको चाहिने राजनीतिमा तरङ्ग गर्ने, राजनीतिक भावहरू पैदा गर्ने काम गर्दैन होइन। केपी ओली र प्रचण्डको समीकरण, केपी ओली र प्रचण्डको एकता, केपी ओली र प्रचण्डको युनिफिकेसन भनेको स्वार्थका लागि थियो, लेनदेनका लागि थियो र लेनदेन नमिलेपछि आज को राजदूत बनाउने, को नबनाउने, कसले मन्त्री बन्ने, कसले नबन्ने, कुन नियुक्त आयोगमा कसलाई नियुक्ति गर्ने, कुन संवैधानिक आयोगमा को नियुक्ति गर्ने, कुन चाहिँ युनिभर्सिटी प्रमुखमा कसलाई नियुक्ति गर्ने, कसलाई नगर्ने भन्ने बिचको लडाइँ यिनीहरू बिच चरम चुल्लीमा पुग्यो र यो लडाइँले गर्दाखेरि नेपालको राजनीतिक भविष्य, नेपालको विकासको भविष्य, नेपालको डेभलपमेन्टको भविष्य लगायतका कैयौँ कुराहरूमा असर पर्न दिनु हुँदैन। किनकि यिनीहरू स्वार्थी छन्, यिनीहरूलाई देशको माया छैन, यिनीहरूलाई नागरिकको माया छैन, यिनीहरू राष्ट्रप्रति उत्तरदायी छँदै छैनन्, जनताप्रति रिस्पोन्सिबिलिटी वहन गर्दै गर्दैनन् भन्दैमा तपाईँ हामी जस्तो युवाहरूले चाहिँ माया मार्ने, है यो झगडाले त देशलाई चाहिँ नामुट पारिहाल्छ कि देशलाई चाहिँ मेटाइहाल्छ कि भन्ने भावना पाल्न आवश्यक पनि छैन। यिनीहरू स्वार्थी हुन्, यिनीहरू सेल्फिस हुन् र यिनीहरूको स्वार्थी भावनाले नेपाललाई केही पनि घाटा गर्दैन, यिनीहरूलाई घाटा गर्नेछ र छिटोभन्दा छिटो यिनीहरूले चाहिँ सन्यास लिएर पोलिटिक्सबाट सल्लाहकार भएर बस्न आग्रह गर्दछु यिनीहरूलाई म त।
ए भनेपछि यो दुईटा पार्टीको एकीकरण भनेको सत्तारोहणको लागि मात्रै हो।
सत्ता प्राप्ति स्वार्थका लागि, कुर्सीका लागि, लुट्नका लागि, ठग्नका लागि, करप्सन गर्नका लागि, भ्रष्टाचार गर्नका लागि मात्र यो सिद्धान्तवाद, यहाँ चाहिँ दर्शन, फिलोसोफी, सौन्दर्यशास्त्र, इथिक्स, एस्ट्रोलोजी, तपाईँका चाहिँ लेटेस्ट फिलोसोफीको त यहाँ कुरै छैन। पोलिटिकल रोडम्याप सार्वजनिक गर्नका लागि, डेभलपमेन्ट गर्नका लागि, जनताका दुःख बुझ्नका लागि, भावनाहरूसँग दुःख सुख साट्नका लागि यो गठबन्धन थिएन। केपी ओलीलाई आफ्नो नाकाबन्दीका बेला देखाएको राष्ट्रवाद, नक्कली राष्ट्रवादलाई राष्ट्रवादको साख जोगाउनु थियो। यता प्रचण्डलाई चाहिँ पार्टी विभाजनपछि आफू पनि हारिहाल्छु कि चितवनमा झन्डै झन्डै देवी गवालीले मेयर फुस्काइसकेको थियो होइन, त्यहाँ मतपत्र च्यातेर मतपत्र खाएर कसलाई कुटकाट गरेर ठोकठाक गरेर त्यो तपाईँको चाहिँ मेयर जित्न बाध्य भयो उनी होइन।
हजुर हजुर हजुर
त्यही चितवनमा म हार्छु कि मेरो पार्टी हारिहाल्छ कि देशैभरि मेरो कुनै पनि भूमिका रहँदैन कि भन्ने दृष्टिकोण, सिद्धान्त तपाईँको चाहिँ त्यो किसिमको फिलोसोफी पालेर यिनीहरूले एकअर्कासँग स्वार्थी गठबन्धन गरेका थिए, एकअर्कासँग यिनीहरू स्वार्थका कारणले मिलेका थिए र आज यो स्वार्थको गठबन्धन तपाईँको चाहिँ एचिभमेन्ट नभइसकेपछि केपी ओलीले प्रचण्डलाई चाहिँ तपाईँको चाहिँ पिसाब निस्किँदासम्म पेलिसकेपछि आज यो अब यो गठबन्धन यो पोलिटिकल पार्टी नै नभएको हुनाले यो चाहिँ तपाईँको चाहिँ छाडा साँडे जस्तो, यो त तपाईँको चाहिँ सिद्धान्त बिनाको, फिलोसोफी बिनाको, दर्शन बिनाको, भावना र वाद बिनाको एक किसिमको चाहिँ यो जमात मात्रै हो क्या यो।
हजुर
त्यसले कुनै निकास दिँदैन र यो फुट्नु र जुट्नुले नेपालको विकासमा कुनै प्रभाव र नेपाली युवाहरू नेपालको डेभलपमेन्टमा केही असर पार्दैन।
हजुर। अब बजारमा त के भन्न थालिसके भनेदेखि यो व्यवस्था नै काम नलाग्ने भइसक्यो, यो व्यवस्था नै ठिक छैन हैन, जनताहरू निराश छन् भन्ने कुराहरू आइरहेको छ। के अब देशमा नागरिक सरकार गठन गर्ने बेला भएको हो त? के हो भन्नुहुन्छ तपाईँ?
यस्तो छ, अब नागरिक सरकार कसरी गठन गर्ने भन्ने कुरा हो क्या, कुन आधारमा गठन गर्ने?
हजुर।
चुनाव लड्न डराउनेले नागरिक सरकार गठन गर भनेर हुन्छ? जनताको बिचमा जान सक्नु पर्यो नि। र अर्को महत्त्वपूर्ण पार्ट के हो भने यो व्यवस्था भनेको हामीले संसदीय व्यवस्थालाई भनिरहेका छौँ।
हजुर।
हामीले व्याख्या गर्दाखेरि संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था गलत छ।
हजुर। हजुर।
जनताले प्रत्यक्ष भोट हालेर डाइरेक्ट मत हालेर देशको राष्ट्रपति चुन्नु पर्यो। त्यो भनेको पोस्ट डेमोक्रेसी हो, त्यो भनेको पोस्ट मोडर्निस्टिक इरा हो क्या, होइन?
हजुर। हजुर।
उत्तर आधुनिकतावादी दर्शनका तपाईँका चाहिँ पछिल्ला आयाम र रूपहरू हुन् यी भनेका। त्यसकारण हाम्रो आग्रह के छ भने अबको फिलोसोफी र अबको दर्शन अनुसार जनताभन्दा नागरिकभन्दा ठुलो शक्ति र पावर संसारमा केही पनि हुन सक्दैन। यो संसारको सबैभन्दा ठुलो शक्ति, यो संसारको सबैभन्दा ठुलो तागत भनेको नागरिक हो।
हजुर।
त्यसकारण संसद झापाबाट, गोर्खाबाट, चितवनबाट, उता चाहिँ डडेलधुराबाट जितेर प्रधानमन्त्री बन्न पाइँदैन। देशैभरिका 77 जिल्लाका जनताले, नागरिकले मत हालेर राष्ट्रका सेवक चुन्नु पर्यो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, जहाँ चाहिँ जनता शक्तिशाली हुन्छन्। र अर्को कुरा के हो भने नागरिक सरकारलाई अहिले कसरी व्याख्या गरिरहेका छन् त मान्छेहरूले?
हजुर।
लोकतन्त्रमा जनताको मत लिन आवश्यक छ कि छैन? नागरिकहरूको मत लिन आवश्यक छ कि छैन? नागरिकहरूको विश्वासको मत लिन आवश्यक छ कि छैन? यी कुराहरू जान्न आवश्यक छ। यी कुराहरूलाई हामीले अन्डरस्ट्यान्डिङ गर्न सकेनौँ भने, यी कुराहरूलाई मानेनौँ भने फेरि निरङ्कुशतातर्फ लैजाने, व्यक्ति केन्द्रित शासन प्रणालीमा लैजाने, एकजना मान्छेलाई चाहिँ भगवान जस्तो बनाउने, एकजना मान्छेलाई चाहिँ महाराजा राजा जस्तो बनाउने, अनि अरू सबैलाई रैती जस्तो नमस्कार जी हजुरी गर्ने, खुट्टा ढोग्ने, जय जयकार गर्ने प्रवृत्तिको चाहिँ हामी विरोधी हो।
हजुर।
नेपालको कोही पनि युवा त्यो चाहँदैन। तपाईँ आफ्नो स्वाभिमान गुमाउन चाहनुहुन्छ? म आफ्नो स्वाभिमान गुमाउन चाहन्छु, म आफ्नो अस्तित्व गुमाउन चाहन्छु। त्यसकारण नागरिक सरकारको डेफिनेसन के हो, नागरिक सरकारको परिभाषा के हो, त्यो व्याख्या हुनु पर्यो। नागरिक सरकार बनाउँदाखेरि, निर्माण गर्दाखेरि जनताप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन? नागरिकप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन? नागरिकले मत हाल्नुपर्छ कि पर्दैन? सबभन्दा ठुलो तागत भनेको नागरिक हुन्।
हजुर।
सबैभन्दा ठुलो तागत र सत्य र शक्ति भनेको जनता हुन्। त्यसकारण जनताको इच्छा र जनभावना विपरीत कोही पनि जान सक्दैन, चाहे अहिलेका दल हुन्, चाहे कोही अरू नै मान्छे हुन् क्या। त्यसकारण अहिलेका दलहरूको काम छैन, तर यसको मतलब यो होइन कि एउटा चाहिँ अटोक्रेसी निरङ्कुशतातर्फ देशलाई लैजानुपर्छ भन्ने होइन। नागरिक सर्वोच्चतालाई केन्द्रमा राखेर नागरिकहरूको इच्छा अनुसार चल्ने सेवक भनेको, लिडर भनेको, राष्ट्रको सेवक भनेको नागरिकहरूको सेवक हो। नागरिकले जे जे भन्यो त्यो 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 कुरा मान्ने मान्छे हो। त्यसकारण नागरिकहरूले डाइरेक्ट मत हालेर लगामलाई चाहिँ आफ्नो हातमा लिएर घोडा दौडाउनु पर्यो। अब त्यो व्यवस्थाको परिकल्पना नेपाली युवाहरू गरिरहेका छन्। यसलाई भन्छन् लेटेस्ट फिलोसोफी एन्ड लेटेस्ट दर्शन
हजुर, तपाईँ नागरिक सरकार, नागरिक नेपालको लागि नागरिक सर्वेसर्वा, जनता सर्वेसर्वा सबैले भन्दा आइरहेको कुरा हो, तर नेपालको राजनीतिमा रको खुल्लम खुल्ला प्रवेश भएको देखियो, यसलाई के भन्नुहुन्छ?
हो। त्यो आज मात्र होइन, त्यो हिजोदेखि गुलाम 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 मनोविज्ञान बोकेका मान्छेहरू, दासहरू, कायरहरू, जीवनदेखि हारेका मान्छेहरू, जीवनको मोह मान्नेहरू अथवा मृत्युसँग डराउने मान्छेहरूले सिंहदरबार, बालुवाटार र संसद भवनमा आज अखडा जमाइरहेका छन्, राज मचाइरहेका छन्।
हिजो अस्ति त अलि लुकेर हुन्थ्यो होला। हजुर।
र हामी भन्छौँ नेपालको नैतिकता, नेपालको राष्ट्रियता, नेपालको स्वाधीनता, नेपाली जनता, वीर इतिहासलाई चाहिँ आत्मसात गरेर कुनै पनि वैदेशिक हस्तक्षेप, वैदेशिक प्रभु, विदेशी मालिकसँग नझुक्ने युवाहरूको सत्ता स्थापना गर्न आवश्यक छ। र हामी खुलम खुल्ला प्रधानमन्त्रीले जसरी रातिको 9 बजे सुमन्त कुमार गोयललाई भेटेर नेपाली राजनीतिलाई चाहिँ कमजोर पारे, कमजोर पार्ने प्रयत्न गरे, नेपाली राजनैतिक नेताहरूको उदाङ्गो चरित्र औकातहरू प्रस्फुटन गरिदिए। अझ म त के भन्छु भने नरेन्द्र मोदीले खुलम खुल्ला प्रिय ओली, तिम्रो औकात र हैसियत भनेको मेरो एकजना उपसचिवभन्दा माथिल्लो स्तरको होइन, त्यसकारण तिमीलाई मैले दूत भनेको उपसचिव स्तरको पठाएँ, जासुसी संस्थाको प्रमुख पठाएँ भनेर च्यालेन्ज दिएको।
हजुर, रका प्रमुख दूत हुन सक्थ्यो त सर?
मैले भने चान्सै होइन, त्यो हुँदै होइन। फरेन पोलिसी मेकरहरू अनुसार कूटनीतिक नियोगका मान्छेहरू विदेश सचिवहरू हुन्थे, विदेश मन्त्री हुन्थे, प्रधानमन्त्रीकै तपाईँका चाहिँ विश्वासपात्रहरू हुन सक्थे नि त, आउन सक्थे नि। यदि भारतले नेपालसँग वार्ता गर्न चाहेको भए, नेपालसँग सन्धि सम्झौता अथवा चाहिँ कूटनैतिक निकायबाट छलफल गर्न चाहेको भए त्यो तरिकाले हुन्थ्यो। तर खुलम खुल्ला नरेन्द्र मोदीले खड्ग ओलीको अपमान गरेका छन्। नेपाली जनता, नेपालको बालुवाटार, नेपालको वीर इतिहासको अपमान गर्ने नरेन्द्र मोदी र उसका समान्त कुमार गोयलका विरुद्धमा नेपालको युवाहरू अब युद्ध लड्न तयार हुनेछन्। हेर्नुहोस्, संसारमा स्वाधीनता, राष्ट्रियता, आत्मस्वाभिमान अथवा तपाईँको चाहिने नेसनलिज्म भन्ने कुरा सानो र ठुलो हुँदैन। नै तपाईँको चाहिने संसारका हरेक देशको आफ्नो अस्तित्व छ र एकले अर्काले एक अर्काको अस्तित्वलाई चाहिँ एक्सेप्ट गर्नुपर्दछ, स्वीकार्नु पर्दछ। केपी ओलीको अस्तित्व छैन होला, प्रचण्डको अस्तित्व छैन होला, उनीहरू त भोलि दाउद इब्राहिम आए पनि भेटिदेलान्, उनीहरू छोटा राजन शकिलहरू आए पनि भेटिदेलान्, तर नेपाल भनेको संसारको आफ्नो अनअस्तित्व भएको लामो समयदेखि तपाईँको चाहिँ संसारका शक्तिशाली पावरफुल साम्राज्य फैलाउने देशहरूसँग लडेर यहाँको सेनाले बचाएको यो भूभाग हुनुको नाताले होइन, त्यो लेभल नमिल्दो मान्छेहरूसँग भेटेर लज्जास्पद बनेको राजनीतिलाई चाहिँ लज्जास्पद तरिकाले व्याख्या गर्न पल्केका खड्ग ओलीले एक दिन इतिहासको कठघरामा उभिएर नेपाली जनता र नेपाली नागरिकलाई चाहिँ के भएको थियो, आखिर किन भेटेका थिए भन्ने कुराको जवाब चाहिँ दिनुपर्नेछ।
हजुर, इतिहास रचेको सेनामाथि पनि एउटा प्रश्न उठेको छ। यो जुन मनोज मुकुन्द नरवाणेलाई महारथी, मानार्थ महारथीको पदवी दिएर यसलाई के भन्नुहोस् तपाईँ?
यस्तो थियो, नेपाल र भारतको आफ्नो लामो तपाईँको चाहिँ प्राचीन ऐतिहासिक सम्बन्ध छ। रोटीबेटीको सम्बन्ध होला अथवा हिमालयन पर्वत, वैदिक सनातनी आफ्ना खाले सम्बन्धहरू होला र त्यसैको कडी स्वरूप नेपालको प्रधान सेनापतिले भारतमा गएर दर्जानी चिन्ह, महारथीको दर्जानी चिन्ह लिने, मानार्थ महारथी हुने, भारतको प्रधान सेनापति पनि नेपाल आएर मानार्थ महारथी हुने परम्परागत परम्परा हो, पुरानो परम्परा हो।
हजुर।
तर एमएम नरवाणेको केसमा चाहिँ हामीले व्यापक विरोध गऱ्यौँ, हामीले आवाज उठायौँ। लिपुलेख लिम्पियाधुरा र कालापानी हुँदै मानसरोवर जोड्ने सडक भारतले बनाइसकेपछि ऐतिहासिक सुगौली सन्धि पश्चात कालीबारीका भूभाग नेपालका हुन् र त्यो भूभाग आज पनि नेपाली हाम्रो हो भनेर हामीले भन्दा र भारतले सडक बनाउँदा नेपालमा व्यापक आन्दोलन भयो, नक्सा पनि सार्वजनिक भयो अथवा केपी ओलीले नक्कली राष्ट्रवादी तरिकाले गरे वा के गरे होइन। त्यति बेला चाहिँ कूटनैतिक तौरबाट छलफल हुनुपर्ने, वार्ता हुनुपर्ने, बहस हुनुपर्ने, सीमाविदहरूबीच बहस हुनुपर्ने, विदेश सचिव स्तरबाट बहस हुनुपर्ने अथवा प्रधानमन्त्री स्तरबाट राजनीतिक तौरबाट समस्याको समाधान खोजिने प्रयत्न हुँदाहुँदै पनि एमएम नरवाणेले चाहिँ सेनाको धाक दिए। उनले के भने भने भारतीय सेना चुप बस्ने छैन, उत्तरतिर चाइनाको उक्साहटमा लागेर नेपालले नक्साबाजी गर्दैछ, चाइनाले उकासेर नेपालका युवाहरू आन्दोलन गर्दैछ भनेर नेपाली जनताको मन मस्तिष्क र भावनामा चोट पुर्याउने अभिव्यक्ति दिएका एमएम नरवाणेले माफी पनि मागेनन् र ती एमएम नरवाणेको नेतृत्वमा रहेका सेनाले आज लिपुलेख लिम्पियाधुरा कालापानीमा क्याम्प स्थापना गरेका छन् र त्यहाँ भौतिक संरचनाहरू निर्माण गरिरहेका हुनाले हामीले के भनेको हो भने एउटा सेना प्रमुख जसले आफ्ना सेनालाई नेपाली भूभागमा राखिरहेको छ, नेपालको जनतालाई हेप्ने दृष्टिकोणबाट बोलेको छ र नेपाली जनतालाई चाहिँ मनोभावनामा चोट पुर्याएको हुनाले नेपाली जनताले तिरेको करबाट तलब खाने नेपाली सेनाले त्यो सेना प्रमुखलाई स्यालुट हान्न सक्दैन। नेपालको राष्ट्रपति कार्यालय, नेपालको प्रधानमन्त्रीको कार्यालयमा रातो कार्पेट बिछ्याउन सकिन्न, किनकि 200 वर्षसम्म अङ्ग्रेजको गुलाम बनेको सेना र नालापानी र देउथलमा भोग भोगाई लडेको सेनाबीच तुलना हुन सक्दैन। बरु सेनालाई हामी साथ दिन तयार छौँ, त्यसकारण एमएम नरवाणेलाई चाहिँ स्यालुट नहान भनेर हामीले भनेको हो। यति भन्दा भन्दै पनि नस्लवादी, हार, तस्कर, तपाईँको चाहिँ गुलाम अनि एकदम कायर मनोविज्ञान पालेका ओलीले त्यसलाई बोलाएर आफ्नो खिस्कदो लम्पसारवादी साख देखाएको हुनाले नेपालको युवालाई हाम्रो आग्रह के छ भने अब जनमतको बम प्रयोग गरेर, जनमतको तागत प्रयोग गरेर, जनमत प्रयोग गरेर हामीले सत्ता र शक्ति कब्जा गर्न आवश्यक छ, जहाँ हामी नेता होइन राष्ट्रका सेवक बन्नेछौँ र यो देशलाई चाहिँ समृद्धि र विकासको बाटोमा अगाडि लैजानेछौँ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
सबैजना जुटौँ, सबैजना लागौँ, सबैजना एक हौँ। धन्यवाद, नमस्कार, जय देश।